हेलो नमस्कार, टाक्सीले फ्याबुलो हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ शेर्पा चाहिँ बारी परिषद हटर्समा जाँदैछु, पोली हाउसमा। किन गएको भन्दाखेरि चाहिँ अहिले भर्खर टमाटरहरू टिपेर दबाईहरू हालेर पनि टमाटरमा नुहाइधुवाइ गर्नुपर्छ। नुहाइधुवाइ गरेर चाहिँ अब खानासाना खाएर मेरो खाना खाने टाइम पनि आज टमाटर टिपाइले। अनि साथीहरू भन्दाखेरि टमाटरको भाउ चाहिँ राम्रो आयो, 40 रुपियाँ किलो चाहिँ अब दुई तिनजना आएको थियो यहाँ व्यापारीले चाहिँ लगेर गयो, 3 क्यारेट निस्क्यो टमाटर। अहिले भर्खर लगेर गयो, तपाईँहरूलाई भिडियो पनि देखाउनु पाइनँ। त्यो टमाटर लाँदा गरेको चाहिँ फेरि नुहाइधुवाइ गर्नुपर्छ टमाटर दबाई हालेपछि चाहिँ। अनि अब चाहिँ म ब्रोकोली रोप्नु जाँदैछु, तपाईँहरूलाई सिकाउने छु। अनि कालो हर्दी पनि छ मेरोमा, त्यो पनि अब रोप्नु जाँदैछु हटसबारीमा। आउनु साथी शेर्पा भ्लगमा तपाईँलाई आजको भिडियो देखाउनु गइरहेको छु। टमाटरमा दबाई पनि हालिसकेँ, टिपाइ पनि भयो टमाटर। 3 क्यारेट चाहिँ लग्यो 40 रुपियाँ किलोमा। टमाटरको भाउ चाहिँ दामी बढ्दैछ। किन बढेको भन्दा चाहिँ अहिले यो 2-3 दिनको पानीले गर्दाखेरि चाहिँ यो टिस्टादेखि उता जुन 29 माइल रवि झोडाहरू भन्छ त्यहाँ चाहिँ पुरै अहिले पानी रोडमा जाम भएकोले गर्दाखेरि चाहिँ अन्त कालेबुङतिर चाहिँ अब अघि व्यापारीले भन्दा 45 रुपियाँमा भाउ काटेको छु मैले उता कालेबुङमा भन्दै थियो। अब त्यो चाहिँ हो कि होइन, अब 5 रुपियाँ त नाफा नखानु पर्ने, ज्यादै होला खासमा। यहाँबाट 40मा लगेर 45मा भाउ काटेको छु भन्दा चाहिँ मलाई लाग्दैछ 50 दिन चाहिँ माथि नै हो, 50 60 ए 55 दिन चाहिँ लाग्दैछ। अन्त उनीहरूले कालेबुङ लाने अरे, त्यो घरि दार्जिलिङ भन्दै थियो। अहिले चाहिँ त्यो टिस्टामा चाहिँ अलिकति पानीले गर्दाखेरि चाहिँ रोड जाम भएर चाहिँ अलिक गाडीको यातायात चाहिँ बन्द भएको छ आज बिहानबाट चाहिँ देख्नुमा आयो। अनि सुन्नुमा र देख्नुमा अब भिडियो त जसले पनि हेरिहाल्छ। अनि तपाईँहरूलाई अब यो हटसबारीमा रोप्नु गइरहेको छु ब्रोकोली कसरी रोप्नुपर्छ, अन्त कालो हर्दी यो दबाई हो, त्यो पनि रोप्नु गइरहेको छु। आउनुहोस् शेर्पा भ्लगमा। कालो हर्दी चाहिँ यहाँ छ, यो चाहिँ मैले टाढैबाट ल्याएको। अनि यो हर्दीको चाहिँ यो तपाईँको यो जुन यो रेखा छ, यो रेखा भएको चाहिँ कालो हर्दी चाहिँ चिनिन्छ। यो धेरै दबाई हो। यो अस्ति ल्याएको थिएँ मैले एक जग्गाबाट, तर रोप्नु नभ्याएर घरि यता जाँदा घरि खरसाङ जाँदा घरि यताउता भ्लग खिच्नु जाँदा उयो भयो। अनि अब यो रोप्नु जाँदैछु। यहाँ पनि छ, यहीँ ब्रोकोलीको चाहिँ तपाईँलाई देखाउँदैछु। यतिको चाहिँ 250 रुपियाँ पर्छ। यो चाहिँ अब अगाडि टमाटर सकेपछि यो लाउने, पछाडि त पुरै छ, त्यो भएर चाहिँ यो तपाईँहरूलाई रोप्नु जानु लागि देखाउनु गइरहेछु। टमाटर चाहिँ भन्नुपर्दा चाहिँ भर्खर चाहिँ 3 क्यारेट लगिसक्यो व्यापारीहरूलाई, एउटालाई 1.5 क्यारेट, अर्कोलाई 1.5 क्यारेट गरेर 3 क्यारेट 40 रुपियाँको भाउमा लगिसक्यो। यो चाहिँ मेरो साथी आउँदैछ लप्चु टी गार्डनबाट, 10 किलो भन्दा फेरि त्यो बारीमा गएर टमाटर थपेर चाहिँ उसलाई पठाइदिनु पर्ने छ। साथी आउँदैछ भनेर भन्नुहुँदै थियो। भ्लग पनि खिचौँ भन्दै साथी ढिलो हुने रहेछ, 4:30तिर आइपुग्ने रहेछ। अहिले चाहिँ कुहिएको चाहिँ कम्ती निस्केको छ साथी, दबाई हालेपछि राम्रो हुन्छ है। अहिलेसम्म चाहिँ कुहिएको आउँदै थियो, अहिले छैन, कम्ती छ, खालि छ कुहिएको। अनि यो साथीलाई राख्दै 3 क्यारेट चाहिँ मैले 40 रुपियाँ किलो पनि बिक्री गरिसकेँ। तपाईँलाई भ्लगमा देखाउनु पाएन, फेरि बिहिबार देखाउने छु भ्लगमा, दुई दुई दिनमा टिपाइ हुन्छ। लो साथीभाइ, अब यो ब्रोकोलीको बिजन र मैले यो कालो हर्दी चाहिँ लगेर जाँदैछु रोप्नु लागि। अनि यो सिसाको तपाईँहरूले देख्नुहुन्छ कसलाई भन्दा चाहिँ आज नागपञ्चमीको दिन चाहिँ बाहुन बाजेलाई राखिदिएको, खै ओह्रालो नाग टाल्नु गएको छ अब बाहुन बाजे, त्यही भएर बाहुन बाजे राखिदिएको। तक्दा क्यान्टोनमेन्टबाट आउँछ बाहुन बाजे। अनि अहिले बाहुन बाजेहरू पनि स्कुटीतिर आउँछ। अनि अब बाहुन बाजे राखिदिएको, अहिले भरे आउँछु भन्नुहुँदै थियो, अहिले 5 बजीतिर। अब जाँदैछ साथीहरू, म अब यो रोप्नु लागि तपाईँलाई देखाउनु गइरहेको छु आजको भ्लगमा। साथीहरू यो ट्याङ्कीमा चाहिँ तपाईँहरूले देख्नुहुँदैछ नि, यहाँ चाहिँ अबको 15-20 दिन बादमा चाहिँ माछा आउँछ है। यो जुन मैले फिल्टर ट्याङ्कको काम गर्दाखेरि चाहिँ कलकत्ताको सरहरूले चाहिँ डाइरेक्ट अस्ति माछा पालन दिने अरे, तर त्यो माछा चाहिँ बढ्ने टाइपको चाहिँ माछा होइन। यसको चाहिँ माछाको जुन टट्टी छ त्यो माछाको गु हुन्छ अब त्यो पानीमा, त्यो चाहिँ यो पानी चाहिँ बारी खेती र सब्जी र फुलमा चाहिँ मरेको फुल पनि जगाउँछ भन्छ। अब हेरौँ, यसपालि रिसर्च गर्ने हो। अब यहाँ चाहिँ माछा आउँदैछ, मैले कागजहरू अस्ति बुझिसकेँ, त्यो चाहिँ ट्राइबल स्किमबाट है, शेर्पा जुजु शेर्पा भएकोले गर्दाखेरि चाहिँ अब माछा आउँदैछ साथी हो। तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ त्यो भिडियो पनि ल्याएर आउनेछु तपाईँहरूलाई, अब 15-20 दिनमा आउँछ। यो निम्बु त मैले धेरैलाई पठाइदिएँ। अनि अझै 8 नम्बर छ, 8 नम्बर निम्बु चाहिँ यहाँ फलेको छ। यो चाहिँ कपिलज्यूलाई राखिदिएको छु, मेरो भ्लग हेर्ने कपिलज्यूले आउँछु भन्नुहुँदै थियो गेलबाट, फर्स्ट फुलहरू पनि देख्थ्यो कपिलज्यूले, उहाँलाई राखिदिएको छु मैले यो निम्बु चाहिँ। फाइनली यो अगौटे चाहिँ अब सकिसक्यो। यहाँ चाहिँ तपाईँको ब्रोकोली रोप्ने हो। अब चाहिँ टक्कै ठिक्कै टाइम हुन्छ। अब योहरू पनि निस्किन्छ। अनि यो अगौटे यहाँ चाहिँ ब्रोकोली हुन्छ तपाईँको। यो चाहिँ पछौटे टमाटर चाहिँ अहिले चाहिँ राम्रै छ। यो हेर्नुहोस्, फलाइ पनि राम्रो छ। अब 40 रुपियाँ त व्यापारीहरू 3-4 जना हारालुस गएर उयसमा हाल्नु थालिसक्यो। के अरे घरमा आएर यहाँ भटाभट किलोको 40 रुपियाँ हाल्नु थालिसक्यो। यो 300 झ्याङले चाहिँ यसपालि राम्रो हुने रहेछ। यहाँ पनि दामी भइरहेछ, हेर्नुहोस्। तपाईँले भन्दाखेरि तपाईँलाई देखाउनु पर्दै फलाई पनि राम्रो छ। यो 300 झ्याङले चाहिँ पछौटेले चाहिँ राम्रो हुने रहेछ साथीहरू। 40 रुपियाँ किलो त पाएकै हो। तपाईँले सेतो सेतो देख्नु भएको छ, अहिले टिप्टा टमाटर टिप्यो वरि 3 क्यारेट आयो, त्यहाँबाट यो चाहिँ दबाई हालिदिएको। फलाई पनि यो दामी छ। यो दबाई चाहिँ फङ्गीको है साथी हो, मान्छे मर्ने दबाई चाहिँ होइन, यो फङ्गी कालोलाई भगाउने आउने दबाई चाहिँ यही हो। ल साथी हो, आज चाहिँ रोपराप गर्ने बरबिजन नागपञ्चमीको दिन खोर्सानी पनि दामी भएको छ। यहाँ चाहिँ म अब यो ब्रोकोलीको बिजन रोप्छु, तपाईँलाई रोपेको पनि देखाउने छु। अन्त खोर्सानी पनि दामी भएको छ, हेर्नुहोस् है। यो पत्ता कतिको खोर्सानीमा के अरे चौरी परेको हुन्छ, पत्ताहरू किचेको हुन्छ। त्यसको लागि चाहिँ दबाई शेर्पा जोजोको भ्लगमा हेर्नुहोस्, दबाई म तपाईँलाई सिकाउने छु। मेरो पनि त्यस्तै भएको थियो, यो उसमा चाहिँ यो झरीमा त्यस्तै हुन्छ। अनि तपाईँलाई म सिकाउँछु, तपाईँलाई म बताउने छु। त्यो दबाई चाहिँ अहिले राम्रो भएको छ खोर्सानी पनि हेर्नुहोस् है। यो 100 झ्याङमा 60 झ्याङ चाहिँ दामी भएको छ। अब चाहिँ म त्यहाँ रोप्ने छु ब्रोकोलीको बिजन। अनि यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ म हर्दी रोपेर देखाउँछु ल। कसरी रोप्नुपर्छ हर्दी भन्दा चाहिँ मल पनि यही छ हर्दीको लागि पनि, अस्ति ल्याइरहेको मल, यो गाईको मल, कालो हर्दी दबाईको लागि रोप्ने हो। ल फाइनली साथी हो, अब यो ब्रोकोलीको लागि चाहिँ मैले यो जग्गा बनाइसकेँ। अब यो छरेर रोप्नुपर्ने छ ब्रोकोली। हेर्नुहोस् 250को। अब यहाँ बनाइसकेँ जग्गा मैले ब्रोकोलीको। अनि यो कालो हर्दी चाहिँ फेरि रोप्ने चाहिँ परनिर है। ब्रोकोलीको सक्यो, अब कालो हर्दी पर छ है। मल पनि फिटफाट दुई टाइमै गरिसकेँ। अनि यही मल, अनि भन्नुपर्दा तपाईँलाई यो कालो हर्दीको लागि मल पनि हालेँ। अब पुरपार गरेर पनि देखाउँछु तपाईँलाई साथीहरू। लौ त साथी हो, मैले चाहिँ कालो हर्दी रोपिसकेँ। ल यही मल लगेर आधी मल हालेर मजाले रोपिसकेँ। हेर्नुहोस् है, पानी पनि हालिदिएको छु। यसको अब कस्तो हुँदो रहेछ यो कालो हर्दीको पछि हेरौँ। अब यो जोगाएर राख्ने छु मैले, एक जग्गा टाढैबाट ल्याएको। यहाँ रोपेर पानी हालेर मलजल गरिसकेँ। अब तपाईँलाई म पर ब्रोकोली रोपेको देखाउँदैछु। ल साथीहरू, ब्रोकोली पनि छरिसकेँ मैले, पानी पनि हालिसकेँ, मल हालेर पनि यसलाई उयो गरिसकेँ, बेड बनाइसकेँ। यो चाहिँ यसरी किन राखेको भन्दा चाहिँ आज चाहिँ नागपञ्चमीको दिन चाहिँ टक्कै याद हुन्छ, नागपञ्चमीमा छरेको मैले कति दिन लाग्दछ भनेर। त्यो जुन टमाटर के अरे अगाडि छ त्यो सकिसकेको त्यहाँ चाहिँ रोप्ने हो। यो चाहिँ 200 झ्याङ 300 झ्याङ हुन्छ भने 250 पर्दछ यो एक प्याकेटको। ब्रोकोली पनि हेरौँ है, अब टमाटर सक्दै गयो ब्रोकोली, फेरि फुलकोपी, बन्दकोपी, पछौटेमा फेरि बन्दकोपी लाउने छु। यसरी नै गर्ने छु शेर्पाज्यूले। हस् त फाइनली मैले आज जुन कालो हर्दी ल्याएको थिएँ त्यो दबाईको रूपमा चलाउँछ, तपाईँलाई पनि चाहियो भने भन्नु। पछि मैले पहिला पनि रोपेको थिएँ, तर अरूलाई दिँदाखेरि मासिँदो रहेछ। अन्त अहिले मलजल गरेर रोपेको छु। अनि प्लस ब्रोकोली त्यो पनि त्यो अगाउटे सकिसकेको छ टमाटर, 100 झ्याङ जस्तो त्यो सकिसकेको छ पहिल्यै रोपेको। त्यहाँ रोप्ने हो ब्रोकोली, 100-200 झ्याङ जस्तो छ त्यहाँ उम्रिन्छ अरे, त्यहाँ रोप्ने हो। त्यहाँबाट फुलकोपी पनि लाउँछु, बन्दकोपी पनि। पानी छ ट्याङ्कीमा, तपाईँहरूले देखिहाल्नुपर्छ बर्खे पानी त्यो वाटर हार्भेस्टिङ एग्रिकल्चरबाट मैले बनाएको त्यो 10 बाई 15को ट्याङ्की, त्यहाँ पानी फुल छ। अन्त यसपालि ब्रोकोली पनि कस्तो हुँदो रहेछ म सबै देखाउने छु तपाईँलाई खेतीबारी सम्बन्धी शेर्पा जोजो भ्लगमा। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियो मिल्नेछु। Bye bye.